सेवारो मेरो नयाँ भ्लगमा आजलाई। आज चाहिँ मैले मम्मीसँग मेरो भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। आज चाहिँ अब के भन्छ, साउन लागेको छ।
आजदेखि साउन लागेको छ र साउने सौरातीको सबैमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना
अनि त्यहाँदेखि चाहिँ व्यक्त गर्दछौँ हामी। अनि हाम्रो साउने सग्राती चाहिँ अब कस्तो हुन्छ, के के गर्छौँ हामी चाहिँ हजुरहरूलाई देखाउनेछौँ। अनि तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला हाम्रो भ्लग, मेरो भ्लग। ल साथीहरू, यहाँ चाहिँ मेरो बोजूलाई दुईवटा नातिनीहरूले मेहेन्दी लगाइदिँदैछ।
खोइ हात देखाइदिनु न मेहेन्दी लगाएको।
आसियाको पनि मेहेन्दी लागिसकेको छ। हाम्रो बोजूलाई चाहिँ हाम्रो शीतल बहिनीले मेहेन्दी लगाइदिएको यस्तो छ है साथीहरू।
त्यसले के लगाएको थियो?
मैले फेस प्याक लगाएको।
खोइ त यहाँ
ल हेर्नु होला।
सो गाइस, हाम्रो बोजूलाई चाहिँ नङमा नि मेहेन्दी लगाउन मन पर्छ र म नङमा नि लगाइदिँदैछु।
टोकेर खुट्टा टोकेर।
ओ
के गरेको बोजूको खुट्टामा नानी? ल ल हेर खेल्छ पो।
आशा लगाइदिनु त बोजूलाई। आशा तिमी पनि हात दिनु त बोजू, हात दिनु भन।
यहाँ चाहिँ नातिनीले पनि स्टार्ट गरेको छ बोजूलाई लगाइदिनुलाई, बुढी बोजूलाई। ल लगाइदेऊ लगाइदेऊ, मेहेन्दी लगाइदेऊ बोजूलाई। अँ ल लगाइदेऊ। अँ हो त्यसरी लगाइदेऊ। अँ
परबाट अरे हौ, परबाट गरिदिनु अरे हौ, उसलाई परबाट अरे।
ए ल, हस् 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 हस्। मेरो छोरीको अर्डर पनि मान्नै पर्यो। यहाँ चाहिँ मेरो छोरी आसियाले बुढी बोजूलाई मेहेन्दी लगाइदिँदैछ, नेल पोलिस बनाइदिँदैछ नङमा।
भरे बाबा यता लगाइदेऊ रातो नेल पोलिस। यसरी डल्लै निचाल्दा त निस्किन्छ। ए निस्क्यो।
हाम्रो बोजू चाहिँ ह्याप्पी ह्याप्पी हुनुहुन्छ। दुईटा नातिनीले मेहेन्दी लगाइदिएर। यो टोपी चाहिँ के हो यस्तो बोजूको कपाल?
तल पनि लगाउने लगाइदिनु अन्त। तल यो मेहेन्दीले लगाइदिउँ न त। ल ल तिमी यसले लगाइदियो, तिरिरी निस्किन्छ यी।
देखाउनु त बोजू मेहेन्दी, बोजू मेहेन्दी देखाउनु त।
मेहेन्दी देखाइन् त ल। यता चाहिँ आसिया छोरी नातिनीले
ल खुट्टामा पनि लगाइदिने अरे बोजूको।
मैले लगाइदिनु। लु यसरी लगाइदिनु आसिया, हातले होइन यसरी। अँ
हो बोजू भनेर सोध त। बिग्रिन्छ अरे, हामी बिग्रिन्छ अरे, हात सिधा गर्नु अरे।
बिग्रियो अरे, बिग्रियो अरे। लगाइदिइरहेको छ।
हो र, कस्तो छ नानी? राम्रो छ आसिया? राम्रो छ? हजुर भन। ल लगाइदेऊ लगाइदेऊ बोजूलाई।
लु आसियाले लगाइदिन्छु म, छिटो लगाइदिनु त्यो। सो गाइस, मेरो मेहेन्दी चाहिँ मैले हिजै लगाइसकेको। आसियाको पनि देखाइदिनु त।
हाम्रो हात मात्र खाली छ, सिर्फ नेल पोलिस मात्र छ साथीहरू।
आसियाको नि ऊ आसियाले पनि देखाइदिँदैछ उसको।
आसियाको पनि लागिसकेको छ। अनि हाम्रो बोजूलाई
उता नि लगाउने, उता नि लगाउने।
अँ हो त्यसरी लगाउने। अँ
अँ।
भोलि पर्सिको कलाकार स्कुल जानु थालेको छैन, बोजूलाई नेल पोलिस ए मेहेन्दी लगाइदिने भइसक्यो मेरो छोरी त। खुट्टामा। साथीहरू, म चाहिँ हिजै माइत आएको। अनि हिजो बेलुका नै मैले चाहिँ साउने सङ्क्रान्तिको चाहिँ खाइसकेँ भाग। आज चाहिँ यसो मेहेन्दी सेन्दी लाउने। अझ मम्मीहरूले त हिजो बेलुका लगाइसक्नु भयो, मैले चाहिँ लगाएको छुइनँ साथीहरू। अनि अब मेरो बहिनीले चाहिँ तल बोजूलाई चाहिँ लगाइदिँदैछ, कस्तो लगाइदियो तपाईँहरूलाई देखाउँछु म। अनि अब हाम्रो चाहिँ आज केही छैन त्यस्तो। अनि म चाहिँ यहाँ
मलाई चाहिँ यस्तो लगाइदिएको छ है मेरो भदैनीले।
हाम्रो ल मम्मीको चाहिँ मेहेन्दी लगाइसकेको छ, यस्तो
मलाई चाहिँ यस्तो लगाइदिएको छ है मेरो भदैनीले।
यस्तो लगाइसक्नु भएको छ। हाम्रो चाहिँ हात खाली छ, के गर्नु साथीहरू।
तर यता हरियो चुरा चाहिँ बाँकी नै छ है मेरो पनि साथीहरू।
अनि चट्टसँग लाएर हाम्रो चाहिँ आज भ्लग किचनबाट स्टार्ट भयो।
अनि अब किचनबाट हाम्रो भ्लग चाहिँ स्टार्ट भएको छ। हेरौँ अब कहाँ कहाँसम्म पुग्छ साथीहरू। ल अब चाहिँ मेरो पनि पालो आयो। सोफियाको भागमा चाहिँ कोपीको डल्ला परेको छ। यहाँ चाहिँ यस्तो परेको छ पिठोको भाग चाहिँ अब कसको नाममा होला, मेरै नाममा होला जस्तो छ। अब टक्क यो मुछेर अब के खाने है भरे एकैचोटि हेर्नु होला। रेडी हुनुभएको छ भ्लगको लागि।
जोक भएर
होइन, बलै नपुगेको जस्तो भयो त यो।
किन गिलो भयो?
वक्रक्क भएर।
तिनवटाले बनाउने खालको मोमो बनाउने।
कत्रो ठुलो भएर बोकेको। यहाँ चाहिँ आफ्नै पारा पाराको मोमोहरू बनिँदैछ। डिप्लपको कुन हो डिप्लपले बनाएको यो? कति डिप्लपलाई पनि पुरा मोमो बनाउनु रहर लागेको अरे होइन? यता हेर न हौ।
कस्तो घोप्टेको त, कस्तो लजाएको हौ।
कसैलाई मोमो बनाइदिनु पर्छ भने मलाई बोलाउनु भन न।
यता सोफियाले पनि दिँदैछ।
हामी बेलुवा पार्टीहरू।
ल बनाऊ।
लागिरहेको।
मिल्दैन हौ।
तिमीले चाहिँ पछि मिलिसक्यो होला हौ।
उठेर निलिसक्यो होला बरु। सोफियाले पनि।
मोमो मेकर खतरा छ।
ए सिङ्गडा जस्तो नि बनाउँछ।
सिङ्गडा जस्तो मोमो, कोही के जस्तो।
ओ दाजु, पानी ल्याइदेऊ न।
यहाँ कसले के भन्दैछ यहाँ?
जुम्मालाई पानी ल्याऊ त कान्छा।
कोही चाहिँ के जस्तो अरे?
मान्छे जस्तो अरे भन नि।
हाई आमामा, के हो यो मान्छेहरू चाहिँ यस्तो?
त्यही पुच्छो भयो पुच्छै।
यस्तो मान्छेलाई चाहिँ के भन्नु?
मलाई
ल झन् डल्दैछ। अब चाहिँ हाम्रो स्पेसल मोमो तयार भइसकेको छ। अब चाहिँ हामी चट्ट खाने हो। आसियाले कतिवटा खाने, रिजनले कतिवटा खाने, विप्लवले,
हुँदैन।
कतिवटा खाने भन।
यहाँ जेनिसा कतिवटा खाने हो, सोफिया, ल हाम्रो मम्मी कतिवटा खाने हो।
अब खाँदै लाँदा कतिवटा हुन्छ।
यो चाहिँ हाम्रो एकदम साउने सङ्क्रान्तिको पार्टी चल्दैछ है। यहाँ अब रिजनले चाहिँ उहाँनिर थालै ठटाउनु थालिसक्यो, अब खाने हो है। ऊ आसिया के खोज्नु उहाँ पुगिसक्यो पछाडि पछाडि।
आऊ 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 सानो।
अनि यहाँ म पनि छु। अब राम्ररी देखेको छु जेनिसा? देखेको छु राम्री? ए राम्री? ल हौ, साह्रै नक्कले भान्जा छ है यहाँनिर एकजना। ल पिटु जस्तो कराउनु थाल्यो त। गरौँ है खानुलाई यहाँनिर। ल ल चट्ट खाएर देखाउनु त लु, मम्मीबाट सुरु गरौँ त।
अब सुरु
खाम खाम खाम।
गरौँ है मोमो चट्टै खाइदिनु पर्छ।
ओइ ओइ, नतान्न नखानु।
आमामा भान्जा भान्जीहरू नाता नातिनीहरूले सुरु गरिसकेको छ। आम्मा हाई हाई हाई।
मिठो रहेछ।
रिजन मिठो छ?
यस्तो गर्दैन त।
ल्याउ न।
आमै।
टेस्टी भनिदेऊ न, टेस्टी रहेछ भनिदेऊ। खै भनिदेऊ त नानु।
ल जेनिसा
मिठो छ।
आफूले बनाएको मिठै भन्नु पर्यो नि होइन? सोफी सुनेन होला हौ, आवाज निचे त भनेको थिएन, आवाज उपर गर्नुपर्छ है। ल अर्को फेरि उहाँ छ हँसुली, काहीँ नभएको थसुली, हाँसेको हाँसेको गर्छ। ल यहाँ छ अब मेरो बाघ। यसरी खानुपर्छ।
मोमो भनेको यहाँले खाने।
खानेलाई पनि खल्लो हुन्छ, खानु नखानु।
ल टेस्ट गरेर खाऊ खाऊ।
पोखिनाहरू नानु।
ल चेस, आमामा चुइन्जेल चेस भयो त हौ।
तर यति मलाई होइन, लु कोना।
सोफियालाई लगाइदिनु।
म उसले पनि हाई गर्छ, हाई गर, हाई।
मोमो त भातको गाँस लगाएको जसरी खान्छु नि त।
अनि मोमो पनि त कता कता पुग्छ त।
ठुलो भयो
खाऊ है सोफिया, लाजु लाग्यो क्या सोफियालाई?
यसरी खानुपर्ने पनि थाहा छैन।
कसरी खानुपर्ने रे?
साउने सङ्क्रान्ति हेर्नु न हौ। आसिया फुपालाई आइ फुपा भन्दै। आइ फुपा आन्टी न यारै न।
आमामा गाजली आँखा त कहाँ तन्काइदिएको हौ, कता कता तन्काउँदैछौ।
ऊ कसलाई हेरिदिएको हेर्नु। मोमो खाएको फुपा भन न, मोमो खाएको भन न। बोल्दैन।
सो साथीहरू, आमा मेरो अन्दाज मभन्दा कत्रो छ। हिजो चाहिँ हामीले होइन, आज चाहिँ हामी नेक्स्ट डेमा आइसक्यौँ। हिजो चाहिँ हामीले यसो दिदीहरूकोमा मोमोसोमो बनाएर खायौँ। अनि राति भयो, हतार हतार भएर त्यसै घर आइहालेछौँ। अनि भिडियो कता पुग्यो पुग्यो। अनि फेरि हामी चाहिँ आज स्टार्ट गर्दैछौँ। आज चाहिँ नेक्स्ट डेमा हामी चाहिँ फेरि हाम्रो मामालाई जाँदैछौँ, साइला मामाकोमा। उहाँ चाहिँ खाना खानु बोलाउनु भएको छ अनि हामी चाहिँ उहाँ जाँदैछौँ। अब कस्तो हुन्छ हेर्नु होला साथीहरू। ल भनिदिनु त सोफिया। ल जाएर भुतुकै आउने भयो बोजू।
कता पछाडि लान्छ हौ मुर्दा जस्तो
यो खतरा स्टाइल छ है यो विलचेयर कुदाउने चाहिँ, चक्का ठाडो पारेर।
यो भनेको
ल साउने सङ्क्रान्ति खानु बोजू चाहिँ विलचेयरमा एकदम ठाडो अवस्थामा।
यस्तो हो नि त तरिका चाहिँ।
लु बोजू आइपुग्नु भयो।
उल्टो कुदाएर
अफ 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 भयो बोजूलाई त। ल यहाँ सबैजना भेला भइसक्नु भयो। अब दिदी आउनु बाँकी छ।
माथि गरेर आउँदैछ।
सपना दिदी।
चिसो छ हौ यो।
ल ल अब हामी चाहिँ आइपुग्यौँ साइला बाजेको घरमा। के गर्नु अरे? ला काम गर्नुभएछ दिदीले त।
के गर्नु भएछ?
बाजुलाई देखाइदेऊ त के गर्नुभएछ। दिदीले त दह्रो काम गर्नुभएछ नि।
ला
राम्रै छ।
खतम पार्यो रसियाले, खतम पार्यो, खतम। होइन साइलो भित्ता।
यस्तो अब यहाँ हाम्रो माइजू के गर्दै हुन्छ धमाधम।
माइजू यहाँ अर्ग्यानिक नास्पाती काट्दैछु।
अर्ग्यानिक नास्पाती कहाँबाट आयो यति बेला?
त्यो पल्लो घरदेखि दिएको थियो।
ए अघि भिडियो बनाउनै बिर्सेछ क्या, अब खाइसकेपछि चाहिँ देखाउनु पऱ्यो नि त यहाँ।
ए अब खाइसकेपछि थाल मात्रै।
सग्राती खाएको त थाल मात्रै देखाउनु, हामी दिदीले खाँदै हुन्छ। सङ्क्रान्ति, साउने सङ्क्रान्ति हामी चाहिँ खाइसकेर थाल मात्रै छ।
हामी त खाइसक्यौँ, खाइसक्यौँ र लास्टमा भयो।